देशभरि बाढी पहिरो र अविरल वर्षाका कारण बढेका खोला नाला र नदीले जनधनको ठूलो क्षति भइरहेको छ। सयौं मानिसहरूको मृत्यु भइसकेको छ भने हजारौं घरबार तहस नहस भएका छन्। कैयौं बस्तीहरूमा पानी भेल पसेर भएको आफ्ना सरसामानदेखि लिएर अन्न लगायत सबै ध्वस्त भएको छ। कैयौं घरहरू बस्न लायकै छैनन्। बाढीको प्रभाव यसरी बढेको छ कि खोला, नदी, नाला र पहाडी क्षेत्रमा तनावको स्थिति छ। यही साता मात्रै आएको विभिन्न ठाउँका घटनाक्रमहरूले 100 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ भने हजारौं मान्छेहरू हताहती अथवा चाहिँ अङ्गभङ्ग भइसकेका छन्। हजारौं घरहरू बस्न लायकका छैनन्। आज बिहान मात्रै दुईवटा बस त्रिशुलीमा खसेका छन्, जो चितवन महानगरपालिका अन्तर्गत पर्दछ। बिहान दुईटा बस त्रिशुलीमा खसिरहँदा तीनजना मानिसहरू झ्यालबाट अथवा कुनै भागबाट फुत्किएर पौडेर उनीहरू बाँचेका छन्। अरूको खोजी कार्य भइरहेको छ। अविरल वर्षा चलि नै रहेको छ। हिजो साँझ मात्र आएको पहिरोमा परी पोखरामा एकै परिवारका 7 जनाको मृत्यु भएको छ। पहाड र तराईमा एउटा आतङ्क सिर्जना भएको छ। तपाईँहरूलाई भनौँ, काठमाडौँमा पनि त्यही अभिघात रहेको छ। 2 घन्टा 3 घन्टा पानी पर्ने बित्तिकै काठमाडौँ डुबानमा पर्ने गरेको छ। प्रकृतिको अगाडि केही लाग्दैन, हाम्रो पनि प्राकृतिक प्रकोपको अगाडि केही पनि लाग्दैन। तर हरेक साल हजारौँ मानिसहरूले आफ्नो आफन्तजन, आफ्नो प्रियजन गुमाउनु परेको छ, यही बाढी पहिरो वितण्डको कारणले गर्दाखेरि। देशमा गणतन्त्र आएको झन्डै 18-20 वर्ष हुन आँटिसकेको छ। यो बीचमा जनताले के पाए यसै भन्न सकिन्न, तर यति भन्न सकिन्छ कि दुःख, कष्ट, अभाव र बेचैनी बाहेक केही पनि पाएको छैनन्। अब तपाईँहरूलाई कहाँनिर जोड्न चाहन्छु भने अहिले देशमा यति बेला हामीले यो समाचार बनाइरहँदाखेरि देशमा प्रधानमन्त्री को हुने भनेर छलफल भइरहेको छ, त्यसको विषयमा चर्चा भइरहेको छ, संसदमा घोचपेच चलिरहेको छ। एक राजनीतिक दलले अर्को राजनीतिक दललाई आरोप प्रत्यारोप लगाइरहेका छन्। त्यस बीचमा मानिसहरू आफ्नो ज्यान आफन्त खोजिदिन हार गुहार र अप्ठ्यारो स्थितिबाट गुज्रिरहेका छन्। यो अवस्थामा राज्य कहाँ छ? राज्यका निकायहरू कहाँ छन्? के आपद विपद पर्दाखेरि सधैँ ती स्रोतहीन, स्रोतविहीन प्रहरी, सेना, जो आफ्नो मानसिक बलमा मात्रै, जोसँग कुनै पनि वैज्ञानिक हात हतियार, औजार र इक्विपमेन्ट छैन, तिनले मात्र यो खोज्नुपर्ने दायित्व राज्यको केही भूमिका हुँदैन। राज्यले तिनलाई वेल इक्विप्ड गर्नुपर्छ कि पर्दैन? कुनै पनि ठाउँमा बाढी पहिरोले कुनै पनि खालको समस्या अपना आउँदाखेरि अथवा विभिन्न प्राकृतिक प्रकोपहरू आउँदाखेरि, आगलागी होला, प्राकृतिक प्रकोप होला, विभिन्न खालका प्राकृतिक प्रकोप आउँदाखेरि अगाडि फ्रन्ट रोमा आउने भनेकै सेना प्रहरी मात्र देखिएको छ, जोसँग केही पनि छैन स्रोत साधन, बस इच्छा शक्ति छ, जनताप्रति समर्पण छ र त्याग र भावना छ र जागिरप्रतिको इमान्दारिता छ। त्यो बाहेक अरू केही पनि छैन। राज्यले दिने भनेको यही नै हो। राज्य कहाँ छ, कस्तो अवस्थामा छ, राज्यमा सरकार छ भन्ने प्रत्याभूति कहिले हुन्छ जनतालाई? पछिल्लो 17 वर्षमा 16 जना प्रधानमन्त्री पाइसक्यो यो देशले। पटक पटक, चौथो पटक, तेस्रो पटक, पाँचौँ पटक, छैटौँ पटक एउटै मानिसहरू प्रधानमन्त्रीमा दोहोरिरहेका छन्। 48-46 सालको परिवर्तन पछाडि देशले खोजेको यही हो, गणतन्त्र यही हो, लोकतन्त्र यही हो। यसैका लागि मानिसहरूले, हजारौँ मानिसले शहादत प्राप्त गरेका थिए। धिक्कार छ आजका नेताहरूलाई, धिक्कार छ यो राज्य प्रणालीलाई, धिक्कार छ यो व्यवस्थालाई, जसले देश हुनुको गौरव गर्दैन, जसले राज्य हुनुको प्रत्याभूत गर्दैन, जसले आफ्नो नागरिकलाई हेर्न सक्दैन। त्यो देशका नेताहरूले राजनीति गर्नु बेकार रहेको छ।